अब यो चाहिँ ज्याक्सन हाइट पुरा नेपालीहरू आउने ठाउँ यो हो। यस्तो सानेमा ब्याङ्क एक्सप्रेस भन्नेहरू पनि रहेछ। अन्त खैनी चुरोट किन भए पनि यहाँ छ, खैनी सबै पाउँछ यहाँ। नमस्ते टसीलाई भनेर पनि छ यहाँ। र साथीहरू ज्याक्सन हाइट यो चाहिँ हामी नेपालीहरू सबै भेट्ने ज्याक्सन हाइट भन्ने ठाउँ चाहिँ हो। यहाँ चाहिँ सबै कुरा सबै नेपाली नेपाली सबै नेपाली नेपाली भेट्छ। नेपालीको सिम कार्ड, नेपालीको सबै नेल्सहरू सबै नेपालीको, यहाँ अब सबै नेपाली नेपाली थियो। यो चाहिँ के भएछ अब नेपाली नेपाली भयो। डिजिटल इन्डियामा पुगेको जस्तो कि यो अमेरिका होइन, यहाँ इन्डियामा पुगेको जस्तो हुन्छ। यो ज्याक्सन हाइटमा आएपछि यो चाहिँ ज्याक्सन हाइट न्युयोर्कमा। अब सबै नेपालीहरू भेटघाट हुने ठाउँ यहाँ ज्याक्सन हाइट। यहाँ ज्याक्सन हाइटमा चाहिँ यहाँ नेपालीहरू सबै भेट्छन्, यो सबै नेपालीहरू हो। अब यहाँ लड्डु सड्डुहरूदेखि लिएर सबै पाउँछ नि यहाँ। यहाँ हो यस्तोहरू सबै पाउँछ। पानीपुरीहरू सबै पाउँछ यहाँ। अब यहाँ खैनी सैनीहरू सबै पाउँछ यहाँ। यो खैनी सैनी पानको पात सबै पाउँछ यहाँ। यहाँ चाहिँ अब खैनी सैनी सबै पाउने हो। ल साथीहरू ज्याक्सन हाइट चाहिँ यस्तो छ है। हजुर
कहाँ हो नेपाल?
म काठमाडौँ, म हिजो 2 दिन भयो क्या आएको।
ल पहिला आएर जानुभएको, पहिला आएर जानुभएको फर्स्ट टाइम
अनि ज्याक्सन हजुर अब यो सेकेन्डचोटि अब मान्छेले ज्याक्सन कि ज्याक्सन भन्दा ज्याक्सन हाइट हेर्न आएको।
ए भन्नाले फर्स्ट।
मेरो यहाँ त म चाहिँ मेरो साथी भेट्न आएको। मेरो यहाँ चाहिँ हाम्रो नेपालीहरूको कपाल काट्ने ठाउँ पनि छन् होइन। अब उता टसीधले भन्ने ठाउँहरू पनि छन्। त्यो अब एकजना मान्छे चोरी भेट्न आउँथ्यो मलाई, खै त्यो पनि भेटेन। त्यस्तो गर्ने यता बस्ने एकजना मान्छे आउँदै छैन। टसीधले भन्थ्यो। नेपालीहरूको चाहिँ पुरा नेपाली नेपाली भन्ने ठाउँ हो यहाँ चाहिँ ज्याक्सन हाइट कपाल काट्ने ठाउँ। यहाँ चाहिँ नेपालीको त्यो सिम कार्डहरू पुरा नेपाली दाजुभाइ छन् यहाँ माथि, नेपाली दाजुभाइहरू छन्। ल ज्याक्सन यस्तो यस्तो छ।
না, পাঁচটা আমার ওই ক্যানেলে থাকতে। আমি
उखु ल्याएर उखुको जुस बनाउँछ यसरी। यो पुरा इन्डिया जस्तै छ यो ज्याक्सन हाइट त पुरा इन्डियनले चाहिँ इन्डिया जस्तो बनाएको छ यो। यस्तो पर पुरा पनि यस्तोहरू छ, यस्तोहरू छ। ल यस्तो भइरहेछ ज्याक्सन हाइट साडीहरू, ज्वेलरीहरू पनि बेच्छ। यो पुरा इन्डियाको चाँदनी चोकतिर पुग्यो जस्तो चुरोहरू बेच्छ। पुरा यो चाहिँ दिल्लीको चाहिँ चाँदनी चोक जस्तै छ पुरा दिल्ली चाहिँ यस्तो अमेरिका नै पुरा इन्डिया जस्तो बनाएको छ। यो चाहिँ ज्याक्सन हाइट यो चाहिँ अम्बोको पाँच फ्रुटहरू, राम्रो राम्रो फ्रुट। यो हो क्या, यो त ओरेन्ज, यो चाहिँ tomato.
Approaching the station, please stand away from the platform edge.
7 Jackson Height.
This is the Flushing Main Street bound 7 local train. The next stop is 80.
Jackson Height यस्तो टाइमपास बुढाबुढीहरू बच्चाहरूले खेल्ने पार्क ठाउँ ठाउँमा यसरी बनाएको हुन्छ। त्यो पनि फ्रीमा मजाले खेल्ने बस्ने, यसरी खेल्ने बस्ने गफ गर्ने, यो ठाउँ ठाउँमा यसरी पार्क बनाएको हुन्छ। अब यस्तो चाहिँ हाम्रो नेपालमा पनि ठाउँ ठाउँमा भएको भए राम्रो हुन्थ्यो। ऊ त्यो बच्चाहरू यसरी खेल्छ, बच्चा खेल्ने पार्क यसरी बनाएको हुन्छ, बच्चाहरू यसरी खेल्छ। अब यता चाहिँ बस्ने चाहिँ सबै अब इन्डियन, बङ्गलादेशी, पाकिस्तानी, नेपाली, टिबेटनहरू अनि मेक्सिकनहरू, स्पेनिसहरू टन्न छन् यता। खैरे चाहिँ त्यति साह्रो देख्दैन, त्यही नेपाली। अब यहाँ हेर्नुहोस्, यहाँ बच्चाहरू यसरी बस्छ, बच्चाहरू यसरी खेल्छ। अमेरिकामा अब सबै यसरी बाहिरको मान्छेहरू यसरी अब यो चाहिँ खैरे जस्तो देख्यो, यो खैरे होइन फेरि, यो चाहिँ स्पेनिस टाइपको मान्छे हो फेरि। यसरी बस्छ नि अब, यसरी बस्छ नि अब। यिनीहरू खैरे होइन।
यसरी यहाँको गभर्मेन्टले चाहिँ ठाउँ ठाउँमा यसरी मान्छेलाई चाहिँ हेल्दी होस् भनेर पार्क बनाएको छन्, दौडिनुको लागि ठाउँ जग्गा बनाएको छ। यस्तै हो। अब यहाँको सरकारले चाहिँ ठाउँ ठाउँमा बच्चा खेल्नुलाई यसरी पार्कहरू बनाएको छन्। तर यहाँको बच्चाहरू चाहिँ अब अलिकति चकचका भए पनि यसरी सरकारी सामानहरू चाहिँ बिगार्दैन, जस्ट उनीहरू खेल्छ होइन। अब नेपालमा भएको चाहिँ भए यो सामान चाहिँ बच्चाहरूले सबै प्रायः सबै बिगारिसक्यो भने चाहिँ यसरी राम्रोसँग खेल्छन्, जतनसँग खेल्छन् होइन बच्चाहरू। यसरी बच्चाहरू खेल्छन्, रमाइलो गर्छन्, ऊहरूले खेल्छन्। पर बास्केटबलहरू पनि यसरी खेल्छन्। यसरी बच्चाहरू खेलेर रमाइलो रमाइलो गर्छन् पार्कमा है। यसरी खेल्छ यसरी। अब यसरी ठाउँ ठाउँमा यसरी मिठाई सिराहरू पनि बेच्छन्। अब यतातिर फेरि अर्को पार्क यस्तै गरेर एकदम राम्रो खेल्नुको लागि बुढाबुढीहरू यसो टाइमपासको लागि बच्चाहरूको लागि राम्रो राम्रो बनाएको छन्। यस्तै बनाउँछन्, खेल्छन्। यस्तो पार्क बनाएको छन् यस्तो खेल्छ। उता चाहिँ बास्केटबल यसरी खेल्छ, उता चाहिँ बास्केटबल यसरी खेल्छ। यो सबै खेल्नुको लागि गभर्मेन्टले यस्तो पार्कमा चाहिँ यसरी खेल्दाखेरि अब यसो पिसाब सिसाब आयो भने पिसाब फेर्ने ठाउँ पनि यसरी बनाएको हुन्छ होइन। यो सबै व्यवस्था हुन्छ, टोयलेट पेपरदेखि लिएर सबै कुराको व्यवस्था हुन्छ खेल्ने ठाउँमा होइन। अझै अब हाम्रो देश नेपालमा पनि यस्तै टाइपको बनाउनुपर्छ। अनि खेल्ने पिसाब आयो भने कहाँ फेर्ने होइन, पिसाब फेर्ने ठाउँ पनि चाहियो कि शौचालय है। यसो खेल्ने यसरी बास्केटबल खेल्ने बच्चाहरू। यहाँ चाहिँ खेल्दा खेल्दा खेल्दै होइन अब तिर्खा लाग्यो भने फेरि यहाँ पानीको व्यवस्था पनि गरेको छ। अब यहाँ तिर्खा लाग्दाखेरि यसरी यो चाहिँ खाने पानी यहाँ थिच्ने, यसरी पानी आउँछ खाने पानी है। यहाँ अब खेल्दाखेरि खाने पानीकोदेखि लिएर चाहिँ टोयलेटकोदेखि लिएर चाहिँ सबैको व्यवस्था बनाउँछ यसरी पार्कमा चाहिँ है। यस्तो हो, यस्तो बनाउँछ खाने पानी चाहिँ होइन। खाना पानी यस्तो, टोयलेट यस्तो एकदम राम्रोसँग बनाएको हुन्छ सरकारले चाहिँ। पुरा फेसिलिटी चाहिँ भव्यसँग प्रत्येक एउटा एभिन्यूमा चाहिँ यसरी पार्क र खेल्ने ठाउँ बनाएको हुन्छ त्यसैले। तर यहाँको बच्चा चाहिँ चकचके भए पनि यिनीहरूले चाहिँ यहाँको सामान चाहिँ बिगार्दैन। फेरि रेल कुरो चाहिँ हाम्रो देशमा हो भने त अब प्रायः बिगार्छन्, यहाँ चाहिँ बिगार्दैन क्या सामान चाहिँ है। यो चाहिँ अब प्रत्येक ठाउँमा चाहिँ यसरी खाने पानी बच्चाहरू खेल्दाखेरि तिर्खा लाग्छ, यसरी पानी खाने पानी पनि यसरी बनाएको छ। अब यो पानी चाहिँ अब यहाँ छिर्नुपर्छ, यहाँ छिर्नुपर्छ, यसरी पानी आउँछ। यो चाहिँ फेरि गर्मीमा चाहिँ बच्चालाई पानी चलाएर हुर्र गरेर है खेल्ने यस्तो राम्रो पार्कहरू। नेपाली पसलमा मासु भ्याक्सिनहरू पनि नेपाली पसलमा कुखुराको मासु सबै छ। दसैँ तथा तिहारको स्पेसल अफर हो है। त्यसो मलाई यो माथि कपनको दादा आइरहेछ यहाँ। ओहो, यो त ज्याक्सन आइरमा पो रहेछ नि यार, के गर्छ ज्याक्सन आइरमा तिमी?
गफ दिन्छ गफ दिनु साउदीबाट।
हँ? कपनको दादा ज्याक्सन आइरमा आइपुगेछ। ल हेर्नुहोस् है साथीहरू। ए भाइ के छ यार, यो हाम्रो मेरो एकदम जिग्री दोस्त, मेरो साथी पेनुरी, उहाँ पनि अब ज्याक्सन आइर मन परेर नेपालबाट ज्याक्सन आएछ। कस्तो लागिरहेछ भाइ? मजा लागिरहेछ? मान्छे त यहाँ 2-3 दिन।